नमस्ते। आज यस प्रभातकालीन समयमा झन्डै झन्डै हामी यहाँको गोसाइकुण्डको पवित्र क्षेत्रमा आएका छौँ। अहिले म मध्यस्थ स्थलमा छु, जहाँ वासुकी नाग कुण्ड छ, जहाँ हामी माथि आउँदाखेरि यो क्षेत्रमा आयौँ। जुन योभन्दा पूर्व पहिले नै हामीले माथिको सूर्य कुण्डको दर्शन गऱ्यौँ। सूर्यकुण्डको दर्शन पश्चात भद्रकुण्ड, त्यसपछि दुधकुण्ड र यहाँ माथि रहेको जुन दुईटा राजा रानी कुण्ड छ, त्यसको तल रहेको छ यो वासुकी नागकुण्ड। यो नागकुण्ड माथिबाट हेर्नुभयो भने नाग कुण्डली मारेर बसेको प्रष्ट देख्न सक्नुहुन्छ। र यो नागकुण्ड सँगसँगै म रहेको छु गोसाइकुण्ड महादेव, जुन नीलकण्ठ बाबा जब विश्व कल्याणको समयमा देवता र दानव बीचमा एक प्रकारको सन्देहको समय आयो र त्यहाँ न्याय र त्यहाँनिर एक प्रकारको असमञ्जसता आएपछि देवता र दानव बीच असमञ्जसता आयो र समुद्र मन्थन जुन मेरु क्षेत्र अथवा मदनी बनाइएको छ, त्यो सर्वोच्च शिखर सगरमाथा सुमेरु हाम्रो देशमा छ। त्यो समयमा जब समुद्र मन्थन भयो, त्यो समयमा अनेकौं रत्नहरू र अमृत मन्थनबाट प्राप्त भयो। तत्पश्चात विष जुन प्राप्त भयो, त्यो विषको कसैले पनि ग्रहण गरेन। त्यो विष ग्रहण गरिसकेपछि भगवान शिवले विष ग्रहण गरिसकेर त्यो विस्मात अवस्था नीलकण्ठले कण्ठमा आफ्नो विषलाई निलो विष कण्ठमा राखिसकेपछि उहाँ यस पवित्र दहमा चिसो जलको भित्र जल समाधि लिएर बसिराखेको यो हामीले देखिराखेका छौँ, यो गोसाइकुण्ड। त यो इतिहास जुन छ, यो इतिहास सृष्टि जुन ब्रह्म पुराण, शिव पुराण र विष्णु पुराण लगायतका अनेकौं पुराणहरूमा हामीले देख्न सक्छौँ, पढ्न सक्छौँ। यो इतिहास निकै प्राचीन इतिहास हो। यो हाम्रो नेपालको जुन गोसाइकुण्ड, जुन नीलकण्ठ बाबाको यो पवित्र धाम छ, यहाँ हजारौँको सङ्ख्यामा आउने आगमनको कमी हुँदैन। त यो वर्ष जुन बन्द सत्र, विश्व बन्द सत्रले गर्दाखेरि जुन एक प्रकारको विश्वमा महामारी रोगले गर्दाखेरि सताएको समय भए तापनि यहाँ मान्छेको भिड अथाह देखिन्छ, जुन अहिले दर्शन गरेर फर्केका छन् देवताहरूलाई नुहाएर। यो ठाउँमा जल साधनाको विषयमा यहाँबाट पनि हामीले भगवान शिवबाट पनि केही सिक्न सक्छौँ। अर्को कुरा नागदह, जुन नाग देवता यहाँ बसिरहनु भएको छ, वासुकी देवता, अनि भगवान शिवबाट हामीले जुन के जल साधना कसरी गरिन्छ भन्ने विषयमा शिव र जालन्धर मत्स्यकन्याका छोराका रूपमा रहनुभएका जो जालन्धर हुनुहुन्छ, उहाँबाट पनि हामीले सिक्न सक्छौँ कि जल साधना कस्तो हो। जुन नीलकण्ठ भगवानले आफ्नो जुन विष कण्ठमा धारण गरिसकेपछि त्यो पीडालाई सहनको लागि यस हिमालय क्षेत्रमा आएर उहाँले यस विशाल दहमा आफ्नो साधना, आफ्नो पीडालाई कम गर्ने जुन माध्यम बनाउनु भयो, त हामीले हाम्रो देशमा रहेका यी पवित्र हिमालय क्षेत्रहरूलाई के बुझेका छौँ? तसर्थ म आज यो क्षेत्रमा आएर के ल्याएको छु भने हामीले आजको यस पूर्णिमाको पवित्र दिनमा नेपालमा रहेको गोसाई कुण्ड, गोसाई आफैमा भगवान शिवलाई हामीले गोसाई भन्दछौँ र ऊ बास बसेको, उसले साधना गरेको स्थललाई हामीले गोसाई कुण्ड भन्ने गरेका छौँ। यो गोसाई कुण्डको इतिहास सम्पूर्ण वेद र पुराणहरूमा हामीले देखिराखेका छौँ, पढेका छौँ। तसर्थ फेरि पनि हामीले हाम्रो देशको तीर्थ र पवित्र स्थलहरूलाई अन्वेषण गर्ने काम, विकास गर्ने काम, प्रचार गर्ने काम र यसप्रतिको महात्म्य जनमानसमा लैजाने काम निकै कम गरिरहेका छौँ। जस्तै देश विदेशमा रहेका अनेकौँ तीर्थहरू छन्, जहाँ ती तीर्थहरूको लागि मान्छे मरिमेटी घर सुन चाँदी हिरा मोती पनि धरौटी राखेर यात्रा गर्न पछि पर्दैनन्। तर मेरो देशमा रहेको जस्तै गोसाइकुण्ड क्षेत्र छ, यो शिवको पवित्र क्षेत्र। तत्पश्चात एक अव्यक्त जुन कैलाश योगी नरहरिनाथ र डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यले कैलाशको परिचय दिनुभयो। कैलाश भन्ने हामीले पुस्तकमा मात्रै पढ्न पाउँथ्यौँ, कहाँ छ त कस्तो अवस्थामा छ भन्ने विषयमा विगत 2004 साल पछिको अन्वेषणले योगी नरहरिनाथले पत्ता लगाएको कैलाश हाम्रो कर्णाली प्रदेशदेखि माथितिर उत्तर क्षेत्रमा धानसरी हिमालको नजदिकै रहेको छ, जुन 2014 सालमा टङ्कप्रसाद आचार्यको मन्त्रीमण्डलले करिब 7 करोडमा बेचेको भन्ने प्रमाण हामीले भेटेका छौँ। त हाम्रो यस्ता पवित्र धरोहरहरू देशका प्रतिनिधि पात्रहरूले नै बेच्छन् भने हामी के भोलि यो क्षेत्रलाई पनि बचाउन सक्छौँ? तसर्थ नवीन युवा पुस्ताले र जुजागरु ज्ञान र वयोवृद्धहरूले पनि बुझ्नुपर्ने विषय छ। जसरी 2014 सालमा कैलाश बेचिएको छ 7 करोड, मात्र 7 करोडमा, त्यस्तै अहिले 2077 सालमा एउटा अर्को विषय चर्किएको छ कि कैलाशको नाममा अथवा कैलाशको मार्गबाट यात्रीहरू यात्रा गर्दा नेपाललाई हुने आर्थिक सहयोगमा पनि नेपाललाई लङ्गडो बनाउने कोसिसमा छिमेकी देशले एउटा ठुलो भूमिका खेल्यो। हाम्रो भूमि उसको सुरक्षाको लागि उसलाई शरण दिएको भूमि आफ्नो नक्सामा गाभ्ने कोसिस गर्यो र त्यस विषयमा अहिलेको एकदमै विवेकशील युवा पुस्ताहरूले विरोध गरे र पुनः आफ्नो देशको नक्सासम्म पुरा बनेको छ र त्यो भूमिमा नेपाल आर्मी खटाइएको छ। त्यस्तै हामीले हाम्रो भूमि, हामीले हाम्रो राष्ट्रिय सम्पदाहरूमध्ये प्राकृतिक सम्पदा, धार्मिक सम्पदा, आध्यात्मिक सम्पदाहरू जुन छन् यसको संरक्षण वयोवृद्धहरूले, ज्ञानवृद्धहरूले पनि युवा पुस्ताहरूलाई बलियो बनाइदिनुपर्छ र त्यो अनुसार अग्रजहरूको ज्ञान र अग्रजहरूको शिक्षाले हामी बलियो भएर हाम्रो सम्पदाको संरक्षण गर्नुपर्दछ। तसर्थ यहाँ यस हिमालय क्षेत्रमा आएर हामीले साधना गर्न बहुत दुर्लभ कुरा हो। त्यसमा पनि यसलाई विकास कसरी गर्ने, जस्तै यो ठाउँमा आएर बास बस्ने समस्या छ, यहाँसम्म आउने पनि निकै समस्या छ। त्यसमा एक प्रकारको सपोर्ट, एक प्रकारको समर्थन, एक प्रकारको सहयोग हामीले हाम्रो नागरिकलाई हाम्रो नागरिकले गरेको देखिँदैन। जस्तै यहाँ तीर्थ गर्दाखेरि मान्छेहरूले एक प्रकारको ठुलो डर बोकेर आउँछ कि यहाँ के मानव छैनन् र, मानवहरूले यस्तो गर्छन् त्यस्तो गर्छन्, खुकुरी निकाल्छन्, यस्ता त्यस्ता कुराहरू हामीले सुन्नमा पाउँछौँ र यस्तै विकृत कुराहरू प्रचारमा आएको छ। तर त्यो हो भने पनि हामीले यसको विरोध गरेर यसलाई सुधार गर्नुपर्छ। यदि होइन भने झुटो भ्रम फैलाउनु हुँदैन। तसर्थ आजको यस पवित्र क्षेत्रमा हामीले बासुकी नागदह र बाबा गोसाईकुण्ड, नीलकण्ठ बाबाको गोसाईकुण्ड हामीले दर्शन गरायौँ। तसर्थ जल साधनाको विशेष विषयमा हामीले बतायौँ। जालन्धर महायोगी मत्स्यगन्धाका छोरा भगवान शिवकै पुत्रको रूपमा जालन्धर जन्मिए र उनले जल साधना आचार्य शुक्राचार्य महाराजबाट सिके, जो वर्षौं दिनसम्म जल साधना गरे। तत्पश्चात यहाँको एउटा अर्को किंवदन्ती कथा छ, अग्रजौं किंवदन्ती भनेको अग्रजले के भन्दछन्। यहाँका अग्रजहरूले भने गरेका छन् कि यहाँ गोले जातिका तामाङहरू मध्ये एकजना युगल श्रीमान श्रीमती आएर नाग देवतालाई दर्शन गरेपछि नाग देवताको मस्तकमा रहेको मणि निकाल्ने जुन लोभमा उहाँले आफ्नो धर्मपत्नीलाई ढ्याङ्ग्रो बजाउनु, म नागको मणि लिएर आउँछु भनेर पठाउनु भयो। तसर्थ यो एउटा लोभले हानि गरेको कथा पनि आउँछ कि उहाँ नागसँग कई समयसम्म लड्नु, यो एउटा तन्त्रसँग फेरि सम्बन्धित छ। यो महातान्त्रिक थिए जो गोले परिवारका बिजुवा थिए अथवा झाँक्री थिए, तिनीले नागसँग घन्टौँ घन्टा लडाइँ गरे र उनको धर्मपत्नी अर्धाङ्गिनीले तपाईँको जुन ढ्याङ्ग्रो बजाउने काममा निरन्तरता दिए। पछिल्लो समयमा अब नाग देवतालाई ताडन गर्दाखेरि कुण्डमा रक्त देखियो। रक्त देखिसकेपछि झाँक्रीको धर्मपत्नीलाई भय भयो कि मेरो श्रीमानलाई नाग देवताले खानुभयो। त त्यो भ्रममा उनले ढ्याङ्ग्रो बजाउन जस्तै छोडिन्, त्यस्तै हाम्रो जुन झाँक्री हुनुहुन्थ्यो उहाँ परास्त हुनुभयो। त्यहाँसम्म वास्तविकता के रहेछ भने त्यो रक्त देखिएको चाहिँ बासुकी नागलाई झाँक्रीले ताडन गर्दाखेरि चोटले घायल भएका बासुकी नागको रगत रहेछ।
तसर्थ नागदेवताले जित्नुभयो र उहाँ गोले महाराज पनि यहीँ हराउनुभयो र उहाँको धर्मपत्नी अथवा अर्धाङ्गिनी पनि या फर्केर जानुभयो या हराउनुभयो, त्यो विषयमा हामीले जानकारी पाएका छैनौँ। यो तन्त्र सम्बन्धीको कुरा भयो। अर्को जल समाधिको विषयमा हामीले संक्षिप्तमा जानकारी गरायौँ। तसर्थ यो हाम्रो देश नेपाल आफैमा तपोभूमि र साधना भूमि हो। तसर्थ आजलाई यस पावन क्षेत्रबाट हजुरहरूलाई नमस्ते। ओम।